थप अपडेटका साथमा आएका छौँ। ललितपुर स्थित पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या के कसरी भयो, यो भित्र के के रहस्यहरू छन्, यो विषयमा हामी चर्चा गर्दैछौँ। सोमबार बिहान पूर्व सचिव कार्की पशुपतिनाथ जान्छु भनी घरबाट निस्केका थिए। फर्किँदा पत्नी रक्ताम्य भएर भान्सामा ढलिरहेकी थिइन्। कामदार विजय चौधरी अर्कातिर लमतन्न थिए। सीसीटीभी फुटेज अनुसार विजयले मुनालाई प्लास्टिकको पिर्काले टाउकोमा आक्रमण गर्नुअघि फ्लोरमा पर्खिएर बसेका थिए। विजयले मुनालाई केही भन्न खोजेको र मुनाले केही अस्वीकार गरे जस्तो हावभाव फुटेजबाट बुझिन्छ। त्यसपछिको केही समय उनीहरू दृश्यबाट बाहिरिन्छन्। बाहिरिएको दृश्य पनि सीसीटीभीमा देखिन्छ। निस्किनु अघि नै विजयले मुनालाई प्लास्टिकको पिर्काले आक्रमण गर्दा उनी ढलेकी थिइन्। तर प्लास्टिकको आक्रमणले मान्छे ठहरै मर्न भने सक्दैन। फुटेजमा उनीहरू नदेखिएको समयमा विजयले मुनामाथि कुनै किसिमको शारीरिक दुर्व्यवहार गरेको हुनुपर्ने प्रहरीको अनुमान छ। नाइलनको डोरीले आफ्नो घाँटीमा पासो लगाए पनि विजयको मृत्यु डोरी चुँडिएर भुइँमा बजारिँदा टाउकोमा चोट लागेपछि भएको छ। मुनाको भने श्वास प्रश्वास अवरुद्ध पार्दै हत्या गरिएको छ। विजयको अन्डरवेयरभित्र वीर्य स्खलित छ भने रगतको डाम पनि छ। मृतक मुना महिनावारी भएको देखिन्छ। मुनाको टाउको र गालामा गहिरो चोट छ भने आँखामा नीलडाम छ। विजयको भने हातमा चोट र अन्डरवेयरमा फोहोर भेटिएको अनुसन्धानरत प्रहरीले जनाएका छन्। मुनाको शव अध्ययन गर्दा उनको देब्रे स्तनमा दाँतको डाम रहेको अनुसन्धानकर्मी प्रहरीले बताएका छन्। प्रहरीको अनुमान अनुसार महिनावारीका कारण मुनाको शरीर शिथिल थियो। त्यस्तो अवस्थामा विजयले उनको अङ्गमाथि अनुचित व्यवहार गर्न खोज्दा केही न केही असमझदारी भएको हुनुपर्छ। त्यही असमझदारीको आवेशमा विजयले उनको हत्या गरे भनेर प्रारम्भिक अनुसन्धान गरिएको छ। अनुसन्धानका क्रममा प्रहरीले छरछिमेक र आफन्तहरूसँग सोधपुछ गर्दा मुना र पति अर्जुनबीच असमझदारी बढेको पाइएको थियो। तर सोमबारको घटनामा अर्जुनको उपस्थिति थिएन। उनी सधैँ बिहान उठेर घरबाट निस्कने, खाना खान जाने र दिउँसो फेरि निस्कने गर्थे भनेर यो जनआस्था साप्ताहिकबाट हामीले यो समाचार सम्प्रेषण गरेका हौँ। पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको हत्या गरेर आत्महत्या गरेका विजय चौधरी र मुनाको मोबाइल महाराजगञ्ज स्थित नेपाल प्रहरीको फोरेन्सिक ल्याबमा पठाइएको छ। मोबाइलमा के कस्ता गतिविधि गर्थे भन्ने विषयको अनुसन्धान गर्न चौधरी र मुनाको मोबाइल फोरेन्सिक ल्याबमा पठाइएको महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक टेकप्रसाद राईले जानकारी गराएका छन्। सीसीटीभीमा विजयले नै मुनाको हत्या गरेको पुष्टि भए पनि अरू पनि कुनैको संलग्न थियो कि भन्ने आशंकाका आधारमा मोबाइललाई फोरेन्सिक ल्याबमा पठाइएको बताइएको छ। फोरेन्सिक ल्याबमा मोबाइलमा के के चिजहरू थिए, फोटोहरू खिचेर डिलिट गरेको थियो कि कुनै भिडियो हेर्ने गर्थ्यो कि भन्ने विषयमा अनुसन्धानको लागि पठाइएको हो। विजय चौधरीको सामसुङको भिडियो र फोटो खिच्न मिल्ने एन्ड्रोइड मोबाइल चलाउने गरेको प्रहरीले जनाएको छ। उनले मोबाइलमा कस्ता खालका फोटो खिच्थे, इन्टरनेटमा कस्ता फोटो भिडियो हेर्थे, कस्ता भिडियोहरू हेरेर कस्तो किसिमको बाहिरी मानिस सामाजिक सञ्जालको माध्यमबाट कुनै कुरा सिकिरहेको छ भन्ने विषयमा अनुसन्धानको लागि पठाइएको बताइएको छ। प्रहरीले अनुसन्धानको अधिकांश पक्ष सकिएको जानकारी गराएको छ। सीसीटीभी फुटेज लगायतका सबै पक्षलाई हेर्दा विजयले नै मुनाको हत्या गरेको देखिएको छ। यसबाहेक पनि विजयलाई कसैले सिकाएको छ कि भन्ने विषयमा अनुसन्धान चलिरहेको महानगरीय प्रहरी परिसरले जनाएको छ। विजय चौधरीका बुबा जीवन चौधरीले महानगरीय प्रहरी परिसर ललितपुरमा घटनाको सत्य तथ्य अनुसन्धान गरी दोषीलाई कारबाही पाऊँ भनी जाहेरी दिएका छन् भने अर्जुन कार्कीले पनि घरमा ठिकै रहेकी पत्नीको हत्याको रहस्य पत्ता लगाएर दोषीलाई कारबाही गरी पाऊँ भन्दै जाहेरी दिएका छन्। दुवैतर्फबाट घटनाको अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन भन्दै जाहेरी परेको छ।
बुधबार विजय चौधरीका बुवा जीवन चौधरीले शव बुझेर दाङ लगेर दाह संस्कार गरेका छन् भने अर्जुन कार्कीका परिवारले पनि मुनाको दाह संस्कार गरिसकेका छन्। प्रहरीले मृतक दुवैजनाको पोस्टमार्टम समेत गराएको छ। मुनाको घाँटी थिचेर मृत्यु भएको पोस्टमार्टममा देखिएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले यस्तै बताएका छन्। ललितपुर परिसरका प्रमुखले पोस्टमार्टमको रिपोर्ट I नसकेकोले के कारणले मृत्यु भएको बताउन नसकिने बताए। मुनाको आँखामा निलो दाग, टाउको चोट र घाँटीमा डोरीको डाम देखिएको थियो। गत सोमबार ललितपुरको सानेपामा पूर्व सचिव अर्जुन कार्कीकी पत्नीको हत्या गरी उनकै घरका कामदार दाङका विजय चौधरीले आत्महत्या गरेका थिए। अचेत अवस्थामा फेला परेकी मुना अधिकारीको सानेपाकै स्टार अस्पतालमा मृत्यु भएको थियो। यो घटना सुनिसकेपछि अब तपाईँ कुन रूपमा यो घटनालाई लिनुहुन्छ? एउटा कामदारले जुन घरमा बस्यो त्यही घरको मालिकनीलाई मारेर अनि आफू पनि आत्महत्या गरे अथवा यो भित्र अन्य केही षड्यन्त्र पनि छ? तपाईँ के भन्नुहुन्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। घटनाको थप अपडेटका साथमा आउने नै छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। बिदा हुन्छु, हस्त नमस्कार।